नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
यो घरबाट, यो मेरो घरबाट त अहिले निस्किहाल, खुरुक्क निस्किया।
निस्किन्न, के गर्छौ? यो घर तिम्री छोरीलाई बेचिसके मेरो बुढालाई थाहा छ? अब यो घरबाट म होइन तिमीहरू निस्किन्छौ, बुझ्यौ?
यो घरबाट कोही पनि निस्किँदैन।
सानी, मेरी छोरी मलाई छिट्टै भेट्न आउँछु भनेर हिँडेकी मान्छे त कता हराकी बाबा?
बाउ, मेरो बारेमा सबै कुरा पछि भन्छु। आमा, तिमी ठिक भयो?
ठिक छु नानी। म के भनौँ छोरी, म होसमा आउँदा त सडकमा लडिराखेको रहेछु। त्यसपछि म घरमा आएँ। घरमा आउँदा त तँ नै रहेनछस्। तँ त कता रहेछस् कता?
कता हराउनु नि, बढेकी छोरी ठिट्टाहरूसित हरायो नि।
चुप लाग्नुहोस् तपाईँ। साँच्ची तपाईँ को हो? अनि हाम्रो घरमा कसरी?
कसरी हुनु दिदी, अर्को ठुली आमाले छोडेपछि ठुलोबाले नयाँ सस्नी ल्याउनु भएको।
ए, भनेपछि हामीले ठुली आमा होइन त?
अब बल्ल चिन्यौ म को हो भनेर? अब तिमी पनि आइहालिछौ क्यारे। अब बाउ आमा भाइ लिएर यो घरबाट गइहाल्ने।
हजुर, के भन्नुभएको?
हो छोरी, हामी घरमा नभएको बेला तैँले यो घर ठुलो बाउले बेचिस् भनेर यिनीहरूले आरोप लगाइरहेका छन्। छोरी, खासमा कुरो चाहिँ के हो भन् त बा?
हो छोरी, म ठिक भएर यो घरमा आउँदा तेरो ठुला बाउले यो आइमाईलाई बिहे गरेर लिएर आएछन्। त्यसपछि त हामीलाई यो घर हाम्रो हो, तिमीहरूको केही अधिकार छैन, निस्केर जा जा भनेर यो आइमाई र तेरो ठुलो बाउ भएर मलाई निकाल्न कोसिस गरेछन्।
आमा, सबै कुरा के भन्नु मैले? वास्तवमा भन्नुपर्दा मैले ठुलबाउलाई यो घर जिम्मा मात्र लगाएको हो। उहाँलाई मैले यो घर बेचेको छैन आमा।
सुनिस् मेरी छोरीले के भने? अब यो घरबाट हामी होइन, तेरो लोग्ने स्वास्नी चाहिँ निस्किनुपर्छ, थाहा भयो होला नि।
सुन्नुभयो नि त सबै कुरा, बुझ्नुभयो नि त सबै कुराहरू। हामी घरमा नभएको मौका पारेर मौकाको फाइदा उठाउन खोज्नु भएछ। आजबाट आइन्दा यस्तो कुकृत्य गरेको थाहा पायो भने राम्रो हुने छैन।
होइन, त्यो मेरो घरको चुला चुलातिर छेर्दै बस्ने बुढा खोपा त यही गाउँको पो रहेछ। मेरो मित छोराले मेरै मान्छे हो भनेर राख्नु हरायो। कुरो के रहेछ यहाँ? पक्कै केही न केही चाहिँ गडबड छ। ल, म लेखेरै लिन्छु।
होइन, यो बुढालाई के भएछ? टोलाएर बस्या छ त। ए बुढा, ए बुढा, ए बुढा,
होइन, सातै जाने गरी पो कराउँछ त। बच्चालाई फ्याङ्गे हान्छु अनि।
साँच्ची, अघि तैँले के भनिस् अरे? फेरि भन् त एकचोटि, फेरि भन्न एकचोटि।
मैले त केही भनेको छैन।
के अरे? केही पनि भनेको छैन अरे? अघि तैँले भर्खरै बुढा भनेर भनेको होइन?
त्यो त हो।
के अरे के अरे के अरे? अहिले गाला साला फुट्ने गरी चढाइमा दिन्छु अनि। होइन, तैँले कहिले मसँग बिहे गरिस् र म तेरो बुढा अनि त चाहिँ मेरो बुढी?
ए बुढा, तिमी बौलाए क्या हो? मैले कहिले भने म बुढी तिमी बुढा भनेर? अब तिम्रो दिमागले पनि काम गर्नु छोडेछ।
फेरि बुढा पो भन्दो रहेछ है। अघिदेखि भन्दैछु बुढा नभन् भनेर, कानसिरी खकुल हुने गरी भेट्लास्। अब मैले तँलाई बिहे गरेर लिएको भए पो तैँले मलाई बुढा भन्नु मिल्छ। नाता न साइनो साइनो बिगार्नु पाइन्छ। तेरीमा लबस्तरा। बरु यता सुन, मलाई कसैले बुढा भनेको सुन्न चाहन्छस् भने तैँले त्यो ठुला ठुला आँखा भएकी, खुलेको निधार, अनि त्यो निधारमा रातो टिका, चन्द्रमुखी जस्तो मिलेको अनुहार, आहा, त्यो शान्तिलाई मसँग बिहे गर्न राजी बनाएर लिएर म तँलाई नसोचेको इनाम दिन्छु। ल जा।
ए आमा हो, अस्ताको घामलाई तातो माम, मर्ने बेलामा बिहा गर्ने पनि तिमीलाई, त्यही पनि अर्काको स्वास्नीसित। तिमीलाई पातो कि बुढा? गाउँले थाहा पायो भने के भन्छ? तिमीलाई यो गाउँबाट गाउँलेहरूले निकाल्छ निकाल्छ। गाउँलेको के कुरा गर्नु, काका हजुरले यो कुरा थाहा पाउनु भयो भने तिमी बुढाको घाँटी च्वाट्टै पार्छ। म चाहिँ यस्तो कुरा आउनु लाग्दैन, म चाहिँ हिँडेँ।
ल हेर, हेर्दा हेर्दै गइ पो त गयो। होइन, मैले यसलाई यो कुरा भनेर कतै गल्ती त गरिनँ।
हे भगवान, राजाले त यो हाम्रो घर भन्नुहुन्थ्यो, आखिर यो घर हाम्रो रहेनछ। त्यही भएर मेरो राजा, मैले यो सब थाहा पाउनुभन्दा पहिले नै सहर भाग्नुभयो। तर राजा, मैले कहिल्यै पनि हजुरलाई माफ गर्ने छैन।
ठुली आमा, ए ठुली आमा, के भयो ठुली आमा? पेटमा मुसो कुद्यो होला नि। यसो पेट बन्द भयो, भित्र जाने क्या अरे भात खान? चामलको भात आमाले भन्नुभएको।
खान्न म भात सात, तिमीहरूकै सन्तानले भुँडी फुट्ने गरी खिच। मेरै माइतबाट चामल ल्याइहालेका छौ। तिमीहरूलाई त दसैँ नै पल्टेको छ नि, कि खसीको मासु पनि मगाइदिउँ मेरो माइतबाट?
हुन्छ हुन्छ ठुली आमा, जे जे मगाइनुहुन्छ, बरु एउटा खसी मगाए झनै राम्रो।
तँलाई हन्तकालेको सन्तान।
अबदेखि हात उठाउनुभन्दा अगाडि हजार बार सोच्नु, किनकि यो घर हाम्रो हो। कुनै दिन यो घरबाट निस्किनु नपरोस्।
भाइ, तैँले ठुली आमालाई के भनेको?
केही भनेको छैन। भित्र आमाले भात खान बोलाउनु भएको छ भनेको, म खान्न तिमीहरू नै खाऊ भन्नुहुन्छ, त्यही भएर सम्झाएको। दिदी तपाईँ पनि आउनुभएछ, हातमुख धोएर रेडी भएर बस्नुहोस् है।
ल ल लिएर आइज। ठुली आमा, तपाईँ पनि भित्र जान्न खाना खानलाई।
खान्न म, तिमीहरू आफै खाऊ।
दिदी ए लिनुहोस् खिर।
खिर? तैँले त भात पो ल्याउँछु भन्थिस् त, खिर पो लिएर आइछस् त। भाइ, कहाँबाट लिएर आएको चामल?
कहाँबाट ल्याउनु नि भिखारीको सन्तानले? तिमीहरूको घरमा एक गेडो चामल भए पो त। अर्काको माइतबाट ल्याएको चामलले खिर खान पाएपछि अरू के चाहियो त?
ठुली आमा, भनेपछि यो चामल तपाईँको माइतीबाट पो लिएर आएको?
अनि के त, तिमीहरूको सन्तानको आजसम्म खिर खाने औकात थियो त? म यो घरमा भित्रिँदा तिमीहरूको घरमा कोदोको पिठो र मकैको पिठो बाहेक केही पनि थिएन, त्यही पनि यत्रो यत्रो पोको। मलाई तिम्रो ठुलो बाले धेरै ठुलो धोका दिए सानी।
ठुली आमा, अब जे हुनुहुन्थ्यो त्यो त भयो, अब ती पुराना कुराहरूलाई बिर्सिदिनुहोस्। यो घर अब हाम्रो मात्र होइन, तपाईँको पनि हो। त्यही भएर हामी पनि एउटै परिवार भएर मिलेर बस्नुपर्छ।
अँ त्यसै भन्नु न, यो घर पनि तपाईँको भनेर। उसै त यो घर हाम्रो हो, मेरो राजाले किनेको भनेर हामीलाई घरबाट निकाल्न खोजिरहेको थिएँ।
हेर भाइ, त्यो त ठुली आमाले कुरा नबुझेर मात्र भन्नुभएको। अहिले त उहाँलाई मैले सबै कुरा बुझाइसकेँ। फेरि ठुलबाको खाने बस्ने ठाउँ पनि त थिएन। मैले त उहाँलाई किन भाग्नुभएको? ठुलबा, तपाईँ यो अवस्थामा कसरी? अनि ठुली आमा बहिनी खै त? ठुलबा, म तपाईँलाई केही पनि सोध्दिनँ। ठुलबा, तपाईँलाई यो अवस्थामा गाउँलेहरूले देखे भने तपाईँको कुन हालत हुन्छ भन्नु त? तपाईँ केही अप्ठ्यारो नमान्नुहोस्, जे हुनु थियो त्यो भइहाल्यो, अब सबै कुरा बिर्सिदिनुहोस्। तपाईँलाई म जसरी भए पनि मेरै घरमा राखेर पाल्छु। आखिरी तपाईँ मेरो बाउपछिको बाउ त हो। त्यही भएर ठुलबा हिँड्नुहोस् मसँगै, जाउँ हिँड्नुहोस् घर।
ए मेरो राजाको त केही पनि सम्पत्ति रहेनछ है, त्यही भएर त त्यो जेठीले छोडेर गएकी रहेछ नि। राजा तिमी यहाँ मात्रै आउन, म के गर्दछु?
अब दारो केटेर के गर्नु, यस्तो कुरा त पहिले सोच्नु पर्थ्यो। म त गएँ।
ठुली आमा, आफ्नो मनलाई शान्त बनाउनुहोस्, यसरी टेन्सन लिएर हुँदैन। ठुलबाको घर नभएर के भयो त, हाम्रो घर त छ नि। तपाईँ अबदेखि हाम्रै घरमा बस्नुहोस्। तपाईँलाई धेरै भोक पनि लाग्यो होला, के लिनुहोस् के।
ल सानी, ए सानी, सानी, ल अहिलेसम्म सुतिरहेको रहेछ यो त। उठ, ल हेर त, आधा दिन भइसक्यो, घाम ढकमक्क लागिसक्यो। उठ उठ उठ, सुतिराख्नु हुँदैन, उठ उठ उठ, कति अल्छी भयो कि भने, आधा दिन भइसक्यो हेर त।
के भयो कि आमा, कति मिठो निद्रा लागेको थियो, सुत्न दिनु भएन।
अँ यति बेरसम्म सुतेर मिठो निद्रा लाग्छ।
आमा, घाम पो झुल्किसकेछ, गाडी लिएर आइदेऊ न, पानी लिन जान्छु।
ल ल, ए यहाँ सुन त, पानी लिन जाँदाखेरि गाउँको मान्छे भेटिस् भने नबोलिकन आउनु नि, त्यहाँ धेरै कुरा गरेर बस्ने होइन है।
किन र आमा?
मैले भनेपछि मान्न।
आमा,
हजुर, तैँले के गरे कि?
मलाई तिम्रो धेरै न्यास्रो लाग्यो नि।
मलाई पनि लागेको छ नि छोरी।
आमा, अबदेखि यसरी छोडेर कहीँ नजाउ न है।
है जान्न बा जान्न,
मैले तिमीलाई कहाँ कहाँ खोजेँ भेटिनँ। म आफै कति ठुलो दुःखमा परेँ, तिमीलाई के थाहा।
अब त्यस्तो हुँदैन बा। अब त हाम्रो सुखको दिन आए, तेरो बाउ पनि आए, म पनि ठिक भएँ रे, अनि तँ पनि आइस, अनि भएन त। कति न्यास्रेकी रहेछ काली।
जाऊ अब गाग्री ल्याइदेऊ।
ल ल,
होइन, किन आमाले गाउँलेसँग नबोल भन्नुभयो?
अनि गाग्री ल्याइदिएँ त मैले, जान्छौ पानी लिन?
म गएर आइहाल्छु आमा।
यताउता नबरेर है छोरी, छिटो आइज ल।
ल ल ल।
होइन, के भएछ यो हाम्रो जेठानी महारानीलाई? बिहान बिहान वाक वाक गरेर त धेरैचोटि देखिसक्यो त। कतै फेरि जेठाजुले बिहे गरेर घर ल्याएदेखि त नछुन पनि भएको देख्दिनँ। के पारा हो यसको? के आँखा तरेर हेरेको नि? मैले त भएकै कुरा गरेँ हो क्यारे।
के को भएको कुरा गर्यो? मेरो विषयमा धेरै चासो गर्ने होइन, फेरि राम्रो हुने छैन नि। म नछुनी भएँ भनेर दुनियाँ भन्दै हिँडौँ त म।
ए भनेपछि नछुनु हुँदा पनि बार्ने चलन रहेनछ। त्यसो भए मेरो घरभित्र पसेर चुलो चौको गर्ने होइन, घरका कुल रिसाउँछन्। यस्ता आफ्नो धर्म संस्कार रीति रिवाज नमान्ने आइमाईले त मरेपछि पनि नर्कमा पनि बास पाइन्न रे।
ल ल अब भो।
ल मैले त बेलैमा भनिदिएको छु, यसो अस्पतालतिर गएर बच्चा सच्चा के कसो छ चेक जाँच गराउनु नि, नत्र फेरि तुइएला नि।
होइन, मलाई यो के भइरहेछ? बिहा गर्नभन्दा अगाडि पनि वाक वाक लाग्थ्यो, फेरि अहिले पनि भइरहेछ। खाना खान मन पनि त्यति लाग्दैन, फेरि अमिलो र पिरो मात्रै खान मन लाग्छ। होइन, कतै त्यो देउरानीले भने जस्तो त होइन, यो पेटको बच्चा।
होइन, मेरो आँखा ठिक त छ, तिमी सानी नै हो।
शान्ति भाउजू, तपाईँले आँखा पनि देख्न छोड्नुभयो कि कसो? म सानी नै हो त।
त्यही त, सानी नै हो त है। त्यसो भए मेरो आँखा ठिक नै रहेछ। अचम्मै भयो त, यत्रो गाउँका चेलीबेटी सहर लगेर बेपत्तै पार्यो होइन?
होइन, के भन्नुहुन्छ?
के भन्नु नि, जे सुनेको त्यही भने, केही थाहा नपाएको जस्तो नगर है। खुरुक्क भन त, त्यो उजेली र कीर्तिलाई सहरमा लगेर कहाँ राखेकी छेउ? त्यस्तो काम पनि गर्ने हो? बिचरा उजेलीको बाउ दिन रात छोरीको खोजीमा भौतारिराखेका छन्, अनि तिम्रो ठुलबाउ पनि कीर्तिलाई खोज्नलाई सहरतिरै गएका छन् रे। होइन, अरू काम तिमीले केही पाइनौ र गाउँका चेलीबेटी बेपत्ता पार्यौ?
शान्ति भाउजू, तपाईँले एकदम गलत कुरा गर्दै हुनुहुन्छ। मैले आफ्नो आमाको उपचार गर्नको लागि सहर गएको। म त्यो आफै ठुलो सङ्कटमा परेको थिएँ। मैले कृति र उजेलीलाई भेटेको पनि छैन।
के को नभेट्नु नि, तिमीले नै गायब बनाएको भनेर गाउँभरि हल्ला छ कीर्ति र उजेलीलाई। खुरुक्क त्यो उजेली र कीर्तिलाई तिमीले झिकाउनु पर्यो, नत्र सबै गाउँलेहरू मिलेर तिमीलाई गाउँ निकाला गर्छन्। जाउँ शान्ति, हामी जाउँ।
हो भनेको, गाउँलेले जुत्ताको माला लाएर यो गाउँबाट निकाल्दाखेरि अनि ठिक्क हुन्छ।
हो जाउँ।
हे भगवान, यो गाउँमा कस्तो चाहिँ भइसकेछ। यो गाउँमा जे नराम्रो भए पनि मलाई नै किन दोष लाउँछन्? हो साँच्ची, त्यो कृति र उजेली कहाँ चाहिँ गएछन्? एकचोटि पानी लिएर गएर आमालाई सोध्नै पर्ला।
यसरी चाहिँ नि बुढाबुढीको सेवा गरियो भने मरेपछि पुण्य कमाइन्छ अरे, खाटी कुरो।
मरेपछि कमाएर के काम, जिउँदो हुँदा कमाउनु पाए पो हुनु।
हेर न, निचोर्नु बिर्स्यो।
मितबा ढोक गरे।
लु सन्तानले चाहिँ के अरे डाँडा काँडा झाकुन्, छोरा छोरी दर्जनको दर्जन होस्, अनि बुढी 8-10 जनै होस्। लु आशीर्वाद मेरो। बुढेसकालमा म जस्तो एक्लो हुनु चाहिँ नपरोस्।
छ्या छ्या, कस्तो आशीर्वाद दिएको अहिलेको जमानामा पनि। माइला, हामी के कामले आएको त्यो कुरो चाहिँ गरौँ न।
मितबा, तपाईँलाई एउटा कुरा थाहा भयो?
होइन भन्दैन भनिकन कसरी थाहा हुनु?
होइन त्यही त भनेको। होइन कुरो चाहिँ के हो वास्तवमा भन।
कुरो के भने नि मितबा, हाम्रो गाउँको चेलीबेटी बेपत्ता पार्ने आइमै हाम्रो गाउँमा आइसकिछे।
आगुई हो र भन्या। लु त्यसरी भने चाहिँ त्यो आइमाईलाई छोड्नै हुँदैन। गाउँभरिको मान्छे बटुलेर त्यसलाई जुत्ताको माला लाएर छैन के अरे कालो मुसो घसेर यो गाउँबाट निकाल्नै पर्छ त्यसलाई। होइन को चाहिँ रहेछ त त्यो आइमाई? लु भन त भन।
को हुनु नि, त्यही सानी त हो नि, सहरबाट घर आइसकिछे। अब त्यसलाई जसरी पनि सजाय दिनुपर्छ। काका हजुरलाई तुरुन्त बोलाइहाल्नुहोस्।
हे भगवान्, तपाईँहरू के भएको हँ? विचार त्यो सानी त्यस्तो नराम्रो केटी त होइन।
त थर जान्न हुन्छस् त चुप लाग। ल अहिलेलाई तिमीहरू जाऊ, म मेरो मित छोरालाई कानफुन गर्छु।
हुन्छ हुन्छ, बरु चाँडो गर्नु होला।
ल ल मितबा, अहिले हामी जान्छौँ, चाँडो बुझ्नु होला यो।
ल ल ठिक छ, ल ठिक छ। अनि त चाहिँ के हेरिरहेको, भित्र गएर चिया सिया बना जा। मुन्टी कानफुन पो कता पर्यो? होइन यो नम्बर पो कहाँ छ? ए मित छोरा। हेलो बाबु, होइन यहाँ गाउँमा त बर्बादै भइसक्यौ नि। लु जसरी हुन्छ त यहाँ तुरुन्तै आउनु पर्यो। हेत्तेरिका, धेर कुरा नगर्न मैले भनेपछि। लु अहिलेलाई म राखेँ, त जसरी भए पनि आउनु पर्यो। कताबाट चाहिँ।
दिदी, पानी लिएर आउनुभयो? तपाईँ बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
पर्दैन पर्दैन, यहाँ बस् त। तँलाई एउटा कुरा सोध्नु थियो।
के कुरा दिदी?
कृति र उजेली यो गाउँबाट हराएको छन् नि हो?
हो दिदी, कृति र उजेल दिदी हराउनुमा तपाईँको दोष छ भनेर सबै गाउँलेहरू मिलेर हामीलाई यो गाउँबाट निकाल्न खोजेका थिए। धन्न बुबा आउनु भएर हामी यो घरमा बस्न पायौँ, नत्र।
छोड्दे यो सब कुरा भाइ, बरु म काका हजुरलाई एकचोटि भेटेर आउँछु।
काका हजुर त हुनुहुन्न, सहर जानु भएको छ।
भाइ, म सहर जाँदाखेरि एउटा लुगाको पोकोभित्र तैँले कति धेरै पैसा हालिदिएको रहेछस्। त्यत्रो पैसा कोसँग ऋण गरेर लिएर आइस् भन् त मलाई?
त्यो पैसा त।
ला यो पोको, सानीले मलाई जे जस्तो गरे पनि केही फरक पर्दैन। भाइ, त्यो माइलोसँग मैले ठट्टा गरेर 30,000 पैसा ल्याएको थिएँ, त्यही पैसा यो पोकोमा हालिदिएको छु। सानीले शान्ति भाउजूसँग पैसा माग्दै हिँडेकी देखेको थिएँ, फेरि शान्ति भाउजूले जे पाए त्यही भनेर थर्काउनु भयो। त्यही भएर अनि नचाहेर पनि मैले त्यो माइलोसँग ठट्टा हाँसो मजाक गरेर त्यो पैसा लिएँ। तर मैले त्यसै लिएको होइन भाइ, 3-4 महिनामा तिर्छु भनेर लिएको ऋण हो। के गर्नु भाइ, सानीले आफ्नो आमाको उपचारको लागि भनेर संसार सारा गाउँलेसँग पैसा माग्दै हिँडिछे, कसैले पनि पत्याएनन् भाइ, कसैले पनि दिएनन्। त्यही भएर मलाई त्यसको माया लाग्यो अनि मैले यस्तो गरेँ।
दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मन साह्रै राम्रो रहेछ। ल दिदी, म यो पोको छिट्टै पुऱ्याएर आइहाल्छु है।
ल ल भाइ, चाँडो गरेर जा, फेरि सानी फुत्केली।
हस्, म गएको है।
भनेपछि मैले उजेलीको बारेमा धेरै गलत सोचेको रहेछु। मलाई माफ गरिदे उजेली, मलाई माफ गरिदे।